अब मेरो छोरो ठुलो भइगयो, मेरा छोराको हातबाट पिण्ड दिए भन्, मेरो क्रिया गराइदिए भन्, मलाई क्रिया गराइदिए।
पिण्ड दिने आउने त करनी करनी क्या भइकन गयो भने
मैले क्रिया, मेरो क्रिया पाएको छैन। मैले मेरा छोराको हातबाट मैले क्रिया पाएको छैन।
नाइ नै भया छैन, आएर क्रिया गरौँला भनेको छ।
कसरी बित्नु भएको, बिमारले हो कि?
करनी हान बिरामले हो कि कसले हानेर मारे हो कि कोही बिराम थियो ज्यानले।
नाइ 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 नाइ, मलाई त ज्यान लियो, मलाई ज्यान लिएकै हो, मलाई लिएकै हो, मलाई लिएकै हो।
ए,
बोली सक्दैन, म बोली सक्दैन, मेरो ज्यान लिएकै हो, मेरो ज्यान लिएकै हो।
त्यो अपराधी कहिले मर्ने हो त मेरो जिल्ला मान्छे
अब म तँलाई के भन्नु, रन्दे अब ती कुरा नगर। मलाई बिगार गर्नेलाई म बिगार गरौँला नै के बा, म बिगार गरौँला नै क्या।
कहिले मर्ने हो त त्यो मार्ने पो हो।
पेट दुख्यो, या या या, पेटै के गरौँ, घाँटी पोल्लिन लाग्यो, घाँटी पोल्लिन लाग्यो, छाती पोल्लिन लाग्यो। भाइलाई ल्याइनै, भाइको विचार गरे, भाइको हातबाट मेरो क्रिया गराइदिए।
भाइले भनेको छ ल्याइ आई क्रिया गरौँला भनिकन
मैले क्रिया पाया छैन, मैले क्रिया पाएन, त्यति हो। मलाई पार लगाइदिए, म पार लागे कि छैन त्यहीको हातबाट ल क्रिया गराइदिए। त्यसलाई बोला, कहिले बोलाउने, कहिले बोलाउने, त सम्झिँदी चाहिँ, रुदी चाहिँ, आमाले छोडी बाइगेन भन्दी चाहिँ, किन जाँदिनै, मेरो कोही छैन भनेर सोध्ती चाहिँ, नसोचे त्यसो।
बोला अब आउने भने।
भाइ छ, भाइका अगाडि पछाडि लागे, त्यहीको कोही छैन, त्यो एक्लो छ, त्यहीको हेरचाह गरेले, त्यहीको हेरचाह गरे, त्यसलाई बोला, त्यहीको हातबाट मेरो क्रिया गराउनु पर्ने हो। म भन्नुला त्यसलाई, म बाटो दिउँला, म बाटो दिउँला, मलाई यति रोटी र तरकारी तेरो हातका ल्याइदिए, ल यी त खाए जा जा जा, मलाई भाइ बोला अनि आए बोलाउन, म बाटो दिउँला, त्यहीको हातबाट क्रिया गराउनु पर्ने हो, अनि दिन्छु म बाटो, जा।
दिदी,
क्रिया पाया छैन मैले, पिण्ड पाया छैन, पाया छैन।
अनि बुवाले गरे हुने आउने कि नै? बुवालाई ल्याइकन आयो
नाइ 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 नाइ, बुवाको हातबाट नाइ, मलाई मेरा छोराको हातबाट चाहियो।
नै, बुवालाई ल्याइकन आयो हुने हो कि नै?
नाइ नाइ, मलाई छोरो ल्याएर, म छोराको हातबाट पिण्ड चाहियो मलाई।
किन भेनाजु किन नआउने त?
बुवाले आउने भन्नुहुन्थ्यो त, बुवा आउने भन्नुहुन्थ्यो।
नाइ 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 नाइ
किन बुवाले भन्नुहुन्थ्यो म पनि जाने भन्नुहुन्थ्यो,
नाइ, मलाई छोरो बोलाइदे।
किन बुवा माया मान्नुहुन्न?
दर्शकवृन्द, यतिखेर हामीसँग उहाँ दिदी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दैछु। अहिले भर्खरै हामीले जो दृश्य देखायौँ उहाँ नै हुनुहुन्छ। कतिको मिल्यो, के छ उहाँप्रति उहाँको विश्वास के छ, सबै कुराहरू उहाँबाट जान्नेछौँ। दिदी नमस्कार,
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? कहाँदेखि आउनुभयो हजुर?
म दुर्गौलीदेखि हो।
दुर्गौलीदेखि।
हजुर
अहिले भर्खरै हजुरले चाहिँ त्यहाँ पितृ हेराउनु भयो होइन, कतिको मिल्यो?
हजुर। धेरै विश्वास लाग्यो। मान्छेले भनेको लैलैमा होइन होला भन्ने जस्तो लाग्थ्यो। हेराउँदाखेरि आत्मा आउँदाखेरि सत्य रहेछ, सही रहेछ भन्ने जस्तो भयो। अनि अर्काले भनेको झुटो भन्थ्यो, तर आत्मा आएर आफै सही बोल्दो रहेछ, सही कुरा बोल्दो रहेछ, सही हुँदो रहेछ।
मिल्यो नि तपाईँले भनेको कुरा?
लाग्यो, मिल्यो, झुटो लागेन, सही रहेछ जस्तो लाग्यो।
के समस्या के थियो खास?
बिमारीको, मरेको मान्छेको समस्या केही थिएन।
हजुर।
15 दिन अगाडि मैले दिदी भेटेर गएको थिएँ। अहिले अनि भनेको थिएँ, दिदी जाम इन्डियातिर कमाउन, छोराछोरी सानो छ छोड्नु सक्दैन भनेर म इन्डिया गइहालेँ। दिदीको एकैचोटि मरेको खबर सुने, एक महिनापछि खबर गयो मलाई, अगाडि गएन। सबैले भन्थे डाउट छ, डाउट छ, तर डाउट नै रहेछ लाग्यो त्यस्तै।
हजुरको के भाइ
मेरो दिदी हुनुहुन्छ बितेको।
ए बित्नु भएको, कतिको विश्वास लाग्छ तपाईँलाई चाहिँ?
अहिले पितृले सही बोल्यो, सही लाग्यो, हो विश्वासै हो, झुटो होइन, सही हो, झुटो होइन, सही रहेछ।
विश्वास लाग्छ नि? कहिले बित्नु भएको थियो?
बितेको त अहिले 2000 कति 65 सालमा हो कि,
ए 2017-18 सालमा बित्नु भएको।
2065 सालमा बितेको। आज बोलाम भनेर आयौँ। छोरालाई त्यस्तै हुन्छ, एउटा छोरा थियो, त्यसलाई अलि त्यस्तै खानु खेल्नु अलि राम्रो हुन्न। अनि के कारणले भन्दाखेरि मैले क्रिया सप्रेन, ठिकै हो सप्रेन होला, सानोमा दिदी बच्चा सानो थियो, दिदी बित्नुभयो, बाहिरको मान्छेले गरेको थियो, जुठो छोडेको थियो। अहिले दिदीको आत्माले शान्ति पाएको छैन, सही हो, मैले शान्ति पाएको छैन भन्नुभयो, सही कुरा हो।
हो है।
हो,
दर्शकवृन्द, ए
बाबुलाई पनि त्यस्तै भइरह, छोरालाई पनि त्यस्तै समस्या भइरह, त्यही पितृको आत्मा शान्ति नमिलेरै हो भएको त्यो। त्यसको दिमागले ठाउँ ठेगान गरेको छैन बच्चाको, त्यही नै हो। पितृ नै आत्मा तर्पेको कारणले, आमाको आत्मा तर्पेको कारणले छोरालाई त्यस्तो अप्ठ्यारो हुँदै गयो। कमाइ जमाइ गरे पनि ठाउँ ठेगान नलाग्ने, त्यस्तै घरमा समस्या आइरहने भएको छ। हो, यो कुरा सही हो, मलाई झुटो लागेन।
कति प्रतिशत जति सही लाग्यो तपाईँले चाहिँ उहाँले भनेको कुरा?
पुरै जस्तो लाग्यो, सही नै हो, साँच्चै हो। अब मान्छे घरमा मै पनि एउटा महिला हुँ भन, अब मलाई पनि घरमा यति पीडित हुँ, बच्चाहरूको माथि यताउता माथि मलाई पनि यत्रो हुन्छ होइन। अहिले अचानक मेरै पनि परानी तलमाथि भएपछि अचानक मेरो आत्मा भट्केको त हुन्छ नि होइन। अब हेराउन आउँदाखेरि सेम मेरो दिदीलाई जस्तो थियो त्यस्तै भनिदिँदाखेरि त हो नि त्यो, हो किन होइन, हो नि त, त्यो पुरै हो।
5 दिनभित्रै पौरान जानु भन्नुहुन्छ।
आफू कसरी मरिरहेको थियो त्यो पनि भनेकै छ होइन। अब जस्तै परान गर्थ्यो त्यस्तै हुन पनि त्यस्तै देखेको हामीले। अब सबै भन्दाखेरि हो, यो सहीमा विश्वास हो, यो कोही झुटो आरोप झुटो कुरो होइन।
कहाँ कसरी थाहा पाएर चाहिँ तपाईँ आउनुभयो यता?
यहाँ पिर्ती बोलाउँछन् भन्ने सुनेको थियौँ, फेसबुकमा पनि हालेकै थियो, अनि त्यही देखेर आयौँ, हेरायौँ, सत्य रहेछ, सही कुरा रहेछ, विश्वास लाग्यो, कुरा लाग्यो। जस्तै हुँदैछ मेरो छोरामाथि। अब दिदी मरेर जानुभयो, मुलो छोरा छ, अब हामीले त बाबुले राम्रोसँग बनाएर खायो हुने, राम्रो बनेको भए हुने, राम्रो गरेको भए हुने जस्तो लाग्छ। अलि छोराको दिमाग थोरै ट्याम ट्याममा के त्यस्तै उडेको जस्तो हुने के बच्चाको। अब त्यस्तो पारा देख्दाखेरि के होला यसलाई भएको, के साँच्चै दिमागै यस्तै भएको होला कि के भएको होला जस्तो लाग्थ्यो। यही कारणले रहेछ बुझेँ बाबुको माथि बाबु रहेछ।
समाधानको उपायहरू के के बताउनु भयो?
समाधानको उपायहरू अब बाबु आउनु पर्ने, फेरि पिर्ती बोलाउनु पर्ने, आमासँग अब बोल्नु पर्ने र अनि उहाँको तिथि गर्नुपर्ने, क्रिया गर्नुपर्ने भयो, त्यस्तो भयो।
त्यसपछि समाधान हुन्छ नि है सब?
हजुर, अनि बाबुलाई राम्रो होला, खानु खेल्नु पिर्तीले हेरेपछि उहाँलाई राम्रो होला, बाबुको गिरस्तीमा राम्रो जाला।
हजुर, हस्, धन्यवाद दिदी। हस्।